उहाँको रगतले हामी धोइकन हामी फेरि पनि नयाँ भएर, फेरि पनि शुद्ध भएर, फेरि पनि पवित्रतामा हामी उहाँको आराधना गर्नेछौँ। फेरि पनि आजको यो समय प्रभु येशूको नाउँद्वारा, प्रभु येशूको शक्तिशाली नाउँद्वारा प्रभु तपाईँलाई धन्यवाद, महिमा होस् तपाईँलाई, आदर तपाईँलाई होस्, प्रशंसा तपाईँलाई होस्। अनि प्रभु तपाईँको रगतमा जीवन छ प्रभु, तपाईँको रगतमा छुटकारा छ प्रभु, तपाईँको रगतमा चङ्गाई छ प्रभु, तपाईँको रगतमा विजय छ प्रभु। येशू तपाईँको रगतले हामी सबै हाम्रो अधर्महरू मेटिएको छ र सबै अधर्महरू मेटिएको हामी घोषणा गर्न चाहन्छौँ। येशू तपाईँको शक्तिशाली नाउँमा हामी आज यो समय प्रार्थना गर्छौँ। प्रभु येशू तपाईँमा हामी आफैलाई समर्पण गर्छौँ। प्रभु तपाईँ येशू ख्रीष्टको रगतमा हामी जीवन पाएका छौँ। हामी घोषणा गर्छौँ प्रभु धन्यवादको साथमा हामी यो समय प्रभु हामीले चढाउने स्तुति अनि प्रशंसा अनि आराधना प्रभु लिकन हामी तपाईँको अगाडि आउँछौँ। हाम्रो शक्तिमा, हाम्रो बलमा, हाम्रो क्षमतामा होइन, तर येशू तपाईँको बलिदान र पवित्र आत्मा तपाईँको अगुवाईमा हामी तपाईँ प्रभुको आराधना गर्दछौँ। सबै हाम्रो भुलहरू, हाम्रो गल्तीहरू क्षमा भएको छ। हामी स्वतन्त्र भएका छौँ, हामी नयाँ भएका छौँ, हामी ताजा भएका छौँ। अब हामी तपाईँको आराधना गर्न तयार भएका छौँ। हामी तपाईँको प्रशंसा गर्न, हामी तपाईँको नाउँको प्रशंसा गर्न तयार भएका छौँ। हामी विजय पाएका छौँ, हामी विजय अनि शक्तिशाली भएका छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई अनि आदर होस्, प्रभु तपाईँलाई सम्मान तपाईँ प्रभुलाई होस्, इज्जत तपाईँ प्रभुलाई दिउँ। यो सम्पूर्ण बाँकी समय पवित्र आत्माको अगुवाईमा हामी सुम्पिँदै अनि तपाईँ प्रभुसँग अगुवाई चाहन्छौँ। जिउँदो अनि शक्तिशाली प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हालेलुया।
आमेन।
सबैले हामी भनौँ त, येशूको रगतले
येशूको रगतले
मलाई मुक्त गराउँछ।
मलाई मुक्त गराउँछ।
येशू ख्रीष्टको रगतले
येशू ख्रीष्टको रगतले
मेरो सबै दागहरू मेटिदिन्छ।
मेरो सबै दागहरू मेटिदिन्छ।
आमेन।
आमेन।
कसको रगतले?
येशूको रगतले।
हालेलुया, आमेन। आउनुहोस्, हामी भजन कोरसहरू गाउँदै प्रभुको आराधना गर्नेछौँ अनि भन्नेछौँ, जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। हामी प्रभुको अघि यो भजन गाउँदै हामी उहाँलाई धन्यवाद, प्रशंसा अनि महिमा दिनेछौँ।